टाइगर उपनामले परिचित नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी दिपेन्द्रसिंह ऐरीले टी ट्वेन्टी अलराउन्डर विश्व वरियतामा ऐतिहासिक छलाङ मारेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बुधबार जारी गरेको नयाँ वरियतामा दिपेन्द्रले ऐतिहासिक छलाङ मारेका हुन्। विश्व वरियतामा 4 स्थान सुधार गर्दै दिपेन्द्र दोस्रो स्थानमा उक्लेका हुन्। दिपेन्द्र इङ्ल्यान्डका क्रिकेटर लियाम लिभिङस्टोन भन्दा एक स्थान पछि रहेका छन्। यसअघि दिपेन्द्र छैटौँ स्थानमा थिए। दिपेन्द्र दुई सय तीसको रेटिङमा रहँदा लिभिङस्टोनको दुई सय त्रिपन्न रहेको छ। अलराउन्डरतर्फ गुलसन झाको 11 स्थान सुधार हुँदा कुशल भुर्तेल 6 स्थान सुधार गर्दै साठीौँ स्थानमा पुगेका छन्। ब्याटिङतर्फको वरियतामा 2 स्थान सुधार गर्दै दिपेन्द्र त्रिचालिसौँ स्थानमा पुगेका छन्। टी ट्वेन्टी टिम वरियतामा नेपाल भने सत्रौँ स्थानमा कायमै छ। पछिल्लो समय नेपाली क्रिकेटरले विश्व क्रिकेटमा आफ्नो उपस्थिति जबरजस्त रूपमा अघि बढाएका छन्। ठूला ठूला रेकर्ड तोड्नेदेखि ठूला ठूला स्टारलाई पछि पार्दै वरियतामा पकड जमाउन नेपाली खेलाडीले मेहनत गरिरहेका छन्, जसले नेपाली क्रिकेटको विश्वभरि चर्चा भइरहेको छ। यस्तोमा नेपाली अलराउन्डर दिपेन्द्रसिंह ऐरीले पाएको सफलतालाई तपाईँले कसरी लिनुभएको छ? के दिपेन्द्र अलराउन्डरको विश्व वरियतामा पहिलो स्थानमा पुग्लान्? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।